यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ भन्ने माग छ, तपाईँहरू के सोच्नुहुन्छ?
अब यस्तो एउटा नाबालिकालाई यस्तो बलात्कार गरेर जङ्गल फाल्ने व्यक्तिहरूलाई त फाँसी नै दिनुपर्छ भन्न चाहन्छु यी सरकारलाई त।
फाँसीको सजाय हुनुपर्छ।
फाँसीको सजाय भयो भने।
नमस्कार आदरणीय दर्शक श्रोताबिन, यतिखेर म माइती घरमा छु। निशा विकको बलात्कारपछि हत्या गरिएको तिनीहरूलाई चाहिँ न्याय नभएको विरुद्धमा यहाँ धेरै साथीहरूको आन्दोलन गरिरहेका छन्। त्यसमध्येमा एकजना हामीसँग सर जोडिनु भएको छ, उहाँलाई चाहिँ स्वागत गरौँ। यो विषयमा चाहिँ उहाँसँग केही कुराहरू जानकारी गरौँ। हजुर सर नमस्कार, के शुभ नाम हजुरको?
नमस्कार, मेरो आकाश विक।
के छ सर, यो अहिले पछिल्लो समय उता सुर्खेतमा यो अनिसा विकम बहिनीमाथि हत्या भयो बलात्कारपछि भन्ने छ, यसको विषय चाहिँ के हो सर? खास मेन कुरो
अहिले कस्तो भयो भनेपछि एउटा स्कुल निक्लेको 16 वर्षको नानी इनिसा बहिनीको अहिले कस्तो जङ्गलमा लिएर चार चारजनाले बलात्कार गरे भनेर अब जुन गरे गर्दाखेरि अहिले जुन भ्रमहरू फैलायो नि त, फैलाउँदाखेरि उसलाई जुन गर्लफ्रेन्डले अरूलाई लियो भन्ने भयो नि त, हुँदाखेरि त्यो पनि नभएर यिनीहरूले एउटा कस्तो भने यिनीहरूले तीमाथि धेरै नै अट्ने र प्रोत्साहन गरेर हिँड्दाखेरि एउटा मारेर एउटा जङ्गलमा फाले बलात्कार गरेर उसको कुनै पनि अहिले हस्पिटलमा हुँदा पनि उसको रिपोर्ट पनि सही दिएको छैन। किनकि यिनीहरूले अब पावरहरू युज गरेर यो जुन हत्या भइरहेछ हत्यालाई दबाउन खोजिरहेछन्। हामी दबाउन नदिने प्रसङ्गमा हामी रोड सडकमा आइरहेछौँ क्या अहिले।
यो चारजनाले हत्या गर्यो बलात्कारपछि भन्ने छ, यो के हो? यो सत्य हो?
अहिले कस्तो हो भने अब हो अहिले जुन व्यक्तिले गर्यो उसको नाम पनि सेटमान भइरहेछ, उसको जो बलात्कार गर्ने व्यक्तिको नाम मलाई थाहा छैन, नभएपछि अहिले सञ्जालमा नि हालिसकेको छ, उसको फ्यामिलीको पनि हालिरहेछ। अब मेरो सुनाइअनुसारमा उसको जो केटा छ बलात्कार गरेर जुन मारेको छ ऊ केटाको बाउ भनेपछि एमालेको अध्यक्ष छ भन्ने कुरा पनि भइरहेछ, पार्टीको ऊ रहेछ। भएपछि उनीसँग पनि हल्का फुल पावर गरेको मान्छे भएको कारणले गर्दा पनि यो कुनै घटनाहरू बाहिर निकास हुन नदिएको अवस्था भइरहेछ क्या अहिले।
यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ कस्तो खालको सजाय हुनुपर्छ भन्ने माग छ, तपाईँहरू के सोच्नुहुन्छ?
अब यस्तो एउटा नाबालिकालाई यस्तो बलात्कार गरेर जङ्गल फाल्ने व्यक्तिहरूलाई त फाँसी नै दिनुपर्छ भन्न चाहन्छु यी सरकारलाई त।
फाँसीको सजाय हुनुपर्छ।
फाँसीको सजाय भयो भने भोलिको दिनमा यस्तो घटनाहरू नहोस्। र अहिले योभन्दा पहिला पनि लगभग 11 वर्ष पहिला निर्मला पन्तको पनि यस्तै भएको त हो नि त। पोलिटिकल पावर गरेर यिनीहरूले दबाए, दबाउँदाखेरि अहिलेसम्म कुनै पनि त्यो आएन क्या, उसले पनि न्याय पाएन नि त। नपाउँदाखेरि अहिले इनिसा बहिनीलाई पनि त्यस्तै गरेर दबाउन खोज्दाखेरि हामीले न्याय त्यो बहिनीलाई न्याय दिन्छु भनेर सडक आएको छु र न्याय नपाउनुसम्म र त्यो हत्यारालाई फाँसीको सजाय नसुनाउनुसम्म हामी यो सडकबाट हट्ने पनि छैन र हाम्रो निरन्तर आवाजहरू उठ्नेछ। हामीले पनि मैले के भन्न चाहन्छु भने जहाँ जहाँ हुनुहुन्छ दिदीबहिनीहरू, हजुरहरूले पनि आवाज उठाउनु पर्ने आवश्यक हो। भोलिको दिनमा आज इनिसा बहिनीलाई भयो, भोलि त्यो ठाउँमा तपाईँहरूलाई नि हुन्छ भन्ने कुनै भरोसा छैन, हुन्न भनेर। त्यही भएर तपाईँहरूले नै आवाज उठाउनु र तपाईँहरूलाई अहिले तपाईँ एउटा जुन महिलाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरूले अहिले बाहिर निस्किन पनि गाह्रो अवस्था आयो, डरले निस्किने अवस्था आयो। हामी पनि कहिले बलात्कारी हुन्छौँ कि हामीलाई पनि यस्तै गरेर मार्छ कि भन्ने डर आवाज आएछ नि त। आउँदाखेरि तपाईँहरू पनि सचेत हुनुहोस्। हुँदाखेरि किनकि एउटा बहिनी मरेको छ, बहिनी मर्दाखेरि तपाईँहरूको आवाज आओस्। भोलिको दिनमा आज बहिनी मऱ्यो, भोलिको दिनमा तपाईँहरू मर्नु परोस्। र त्यही भएर तपाईँहरूले अहिले तताउनु भएर यो इनिसा बहिनीले न्याय पायो भने पछिको उमा पनि यस्ता हिंसाहरू गर्ने व्यक्तिले पनि चार चोटि पछि सोचेर बल्ल गर्ने आह्वान गर्न चाहन्छु।
यो भन्दा पहिला पनि निर्मला पन्त जस्तै अरू बहिनीहरूको पनि धेरैको यसरी व्यवस्था हत्या गरिएको छ बलात्कारपछि, होइन? उनीहरूले पनि न्याय पाएनन् भन्ने छ। अब यो बहिनीले पनि न्याय पाउलान् भन्ने लाग्छ तपाईँलाई?
होइन, अब हामीले यो बहिनीको लागि न्यायको लागि हामी आवाज सडकमा उठिरहेछौँ होइन। जुन प्रतिनिधि पार्टीले गर्छ पनि अहिले जुनै पनि अहिले हाम्रो खगेन्द्र सुनारज्यूलाई पनि भन्न चाहन्छु, जुन 60 लाख दलितको लागि सडकमा आउनु भएको थियो, अस्ति पनि मृतकको घरमा पनि जानुभयो। जाँदाखेरि म अझै पनि उहाँलाई के भन्न चाहन्छु भने इनिसा बहिनीले न्याय पाएन भने हामीले कुन ठाउँमा गएर धक्राउनु पर्छ र कुन ठाउँमा गएर लड्नुपर्छ र पछि यति गरी न्याय पाएन भने सडकमा हामीले हतियारसहित पनि हाम्रो काठ दाउरा के हुन्छ उठाएर पनि सडकमा आउँछु र इनिसा बहिनीले न्यायको बात बताउन सिलसिला गर्छु र न्याय दिलाएरै छोड्छु पनि भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
Thank you.
देख्न सक्छौँ दर्शकबिन, यतिखेर माइतीघर मण्डलामा निकै माइतीघर मण्डलाको यो प्राङ्गण तातिएको छ। यहाँ एउटा मात्रै होइन, धेरै यस्ता खालका घटनाहरू दबाइएका छन्। यो राज्यले सुनवाई गरोस्, यो सरकारले सुनवाई गरोस् र यी यस्ता विवश हत्या गरिएका यस्ता बलात्कारी हत्याराहरूलाई चाहिँ छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याई कानुनी कटघरामा उभ्याउन यो राज्यलाई म पनि आग्रह गर्दछु र सबैजनालाई आग्रह छ, यो विषय गम्भीर छ, यो विषयलाई चाहिँ ध्यानपूर्वक हेरिदिन आग्रह गर्दछु। धन्यवाद।